नमस्कार, म सेते लामा प्रस्तोता। मसँग हुनुहुन्छ दुईजना व्यक्ति हुनहार आफूले आफूलाई समाजसेवी ठान्दछ। उहाँहरू एउटै आमाको कोखबाट जन्मे पनि उहाँहरूको नाम र थर सुन्यो भने म त थर्र हुन्छ भने तपाईँहरू पनि थर्र हुन बेर छैन। त्यसैले ढिलो नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
टासी धेले।
एकछिन एकछिन बग्नुहोस्, आफ्नो परिचय बिस्तारै दिए हुन्छ।
म तेन्जिङ बुढाथोकी, म यो कुइबिर गाउँपालिकाको प्रमुख अनि यो गाउँको म बाटो घाटो र माटोको ठेकेदार पनि हो। त्यसैले फेरि
अनि अर्का व्यक्ति हुनुहुन्छ श्री, आफ्नो परिचय आफै दिनुहोस्, किनभने उहाँहरू दुवैजनाको नाम र थर उच्चारण गर्नै सक्दैन। त्यसैले आफ्नो परिचय आफै दिनुहोस्। व्यापारीज्यू।
क्याङ्गिरो नमस्ते, म यो कुइबिर गाउँको व्यापारी। टिबेटबाट म नुन सुन आलु लुगा जिम्बु टिम्बुर सबै मैले ल्याउँछ। अच्छा नमस्ते, नामै पो भन्न भुलेछ, म लोप्साङ कटवाल।
सुन पनि ल्याउने कति?
क्याङ्गिरो लसो लसुन हो, तपाईँले सुन भन्ने सुन्यो, लसुन चाहिँ हो।
ए मैले त सुन पो सुने, लसुन पो भन्नुभएको। व्यापारी
क्याङ्गिरो
सुरुमै कन्फ्युज। भाइको नाम लोप्साङ कटवाल, दाईको नाम तेन्जिङ बुढाथोकी, कारण के हो?
लासे लासे त्यो के भन्छ, त्यो परिकार हुन्छ नि नागित्राको, त्यही परिकारमा परेर हो सर। क्याङ्गिरो त्यो नागिताको क्याटेगोरी।
परिकार कुन चाहिँ परिकारको नागरिकता? वंशजको हो कि जन्मको हो कि वैवाहिकको हो कि अङ्गीकृतको हो, कुन चाहिँ हो?
लसे लसे लोसाङ, हाम्रो नागित्रा ट्याङ्गाकृत हो सर।
ए कुरा बुझ्यो, त्यही भएर दाजुभाइको थर नमिलेको रहेछ।
लसे लसे क्याङ्गिरो एब्सोल्युटली राइट।
भनेपछि तपाईँ कुइबिर गाउँको प्रमुख होइन त?
लसे लसे अब कोही साथ म चुनाव लडेर गाउँको प्रमुख भएको मान्छे, यो देशै मेरो माइती गाउँको हो भन्ने त सभासद छन्, अनि म गाउँको प्रमुख हुनु सक्दैन लोप्साङ। अनि अरू कुरो सोध्न पत्रकार भाइ। लसे लसे
सक्छ सक्छ, किन नसक्नु? लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा कानुन लाग्छ, हाम्रो नेपालमा छ छुट कान्छा, हाम्रो नेपालमा छ छुट।
क्याङ्गिरो म हो कान्छा, के भन्नु खोजेको थियो? भन्सारमा सामान छुटाउनु कति घुस खान्छ?
तेन्जिङ बुढाथोकीजी, तपाईँ भनिदिनुहोस् कि विश्वव्यापी कोरोना भाइरसको महामारी फैलिएको बेलामा विभिन्न मन्त्रीज्यू, वडा अध्यक्षज्यूहरूले गरेको करामत के के थाहा छ तपाईँलाई?
लसे लसे अब हामीलाई त कसरी थाहा हुन्छ, अब त्यस्तो कुरा त तपाईँ पत्रकारले थाहा हुन्छ। अब अस्ति प्रधानमन्त्रीले पुलिसले थाहा नपाएको कुरो पत्रकारले पत्ता लाग्यो होइन त? लसे लसे क्याङ्गिरो पत्रकारले थाहा पाउँछ भनेपछि तपाईँ भन्नुहोस्।
कति प्रमुखले त आफ्नो जनता काठमाडौँबाट गाउँ पुर्याए, कति प्रमुखले त गाउँदेखि आएर काठमाडौँमा राहत बाँडे, तपाईँले के गर्नुभयो?
लसे लसे मैले पनि बाँडौँ भनेको गोदाममा राखेको एक रातमै कुहेछ, अनि कसो गर्ने होला? क्याङ्गिरो कुहिएछ र जार बनाएको हो कि?
अनि तपाईँहरू दुईजना सुन्नुहोस्, कोही वडा प्रमुखले विद्यार्थी कुटे, कोही वडा प्रमुखले भगवान जस्तो मानिस बनेर राहत बाँड्दै गर्दा पुलिस लगाएर जेल कोचाए। त्यति मात्रै होइन, ज्यान मार्ने धम्की दिए। तपाईँहरू के हेरेर बस्नुभयो?
लसे लसे, अब त त्यस्तो काम नगर भनेर सोचिरहेको थियो, कुटी गएछ। क्याङ्गिरो, एब्सोल्युटली राइट राइट राइट।
अरू सुन्नुहोस्, काठमाडौँभन्दा टाढा पश्चिम रुकुम जाजरकोटमा प्रेमी प्रेमिका थिए। एउटा मल्ल थर्की, अर्का बिका थर्का। बिका थर्का केटालाई गाउँले सबै उर्लेर हैँसी हत्यौडा ढुङ्गा मुढा गरेर मारेर भेरीमा फालिदिए। त्यति मात्रै कहाँ हो र, उसको साथी 5 जनाले पनि मारिदिए, त्यो पनि वडा अध्यक्षको अगुवाईमा। अहिले वडा अध्यक्ष सहित अरू मान्छेहरू सबै हिरासतमा छन्।
लसे लसे, म त आफ्नै गाउँमा बसिरहेको थियो, त्यो पनि लकडाउनले गरेर अनि समाचारमा सुनेको थियो। क्याङ्गिरो कामीको छोरोले मल्लको छोरीलाई पट माचे माचे धन्दा।
अनि अर्को कुरा सुन्नुहोस्, राहत दिँदा नागरिकता चाहिन्छ भन्थे, अहिले सर्वोच्चले नागरिकता चाहिँदैन भनेर आदेश दिए।
लसे लसे।
अनि अर्को कुरा सुन्नुहोस्, तपाईँहरू नेता र सरकारमा आसीनहरूले 10 खर्ब सिधाए भन्छ, तर प्रधानमन्त्रीलाई केही थाहा छैन।
लसे लसे,
कोरोनाको पुष्टि पनि मरेपछि आउँछ, अदालतको आदेश पनि पछि नै आउँछ। के अब कर पनि मान्छे मरेपछि तिर्ने हो?
क्याङ्गिरो। लसे लसे,
करेन्ट टाइमको नाममा खरबौँ इस्यु भएको छ। करेन्ट टाइममा बस्नेहरूलाई बाख्रा खोरमा गाईगोठमा राखिएको छ। कहीँ बिहान आउँछ, मजाले खान्छ, बेलुका जान्छ, घरमा सुत्छ, फेरि आउँछ, मजाले खान्छ, फेरि घरमै गयो सुत्छ। कहीँ एउटा बिरामी महिलालाई स्वास्थ्यकर्मी स्वयंसेवी मिलेर बलात्कार गर्छ, अर्को भिडियो खिच्छ, पैसा दिएन भने इन्टरनेटमा हालिदिन्छु भन्छ। होइन, हाम्रो देशमा के हुन लागेको?
लसे लसे। अब त्यो बलात्कार हुनुभन्दा त घरमै गएर आफ्नै श्रीमानसँग सुत्ने, अनिखेर फेरि बिहान आउने, भात खाने, फेरि जाने, त्यही राम्रो होइन र पत्रकार भाइ?
खोइ कानुन नभएको देश हो यो। खोइ त शान्ति सुरक्षा, शान्ति सुरक्षाको त अनुभूति नै छैन।
लासो लासो क्याङ्गिरो लासो लासो। अब यो हामी राजनीतिक मान्छे कता कता मात्रै हेर्ने। अब त्यो तिनजना मान्छेले एउटा बिरामी हामीलाई बलात्कार गरेको त हो नै हो। अनि त्यो कोरोना भन्ने बिमारी साह्रै नछ, ऊ त्यो डाक्टर नै लागि परेको रहेछ। अब कोरोना भन्ने रोगै पो छैन कि के हो, मलाई त शङ्का पो लागेर आइसक्यो। लासो लासो
किन नहुनु कोरोना? नत्र अमेरिकामा सबैभन्दा बढी मान्छे कसरी मर्यो त?
लासे लासे, त्यही त क्याङ्गिरो त्यो काले काले मान्छेलाई त्यो गोरे पुलिसले घाँटीमा घुँडाले थिचेर मारेको हो, कोरोनाले होइन।
कसले भन्यो? हुनु त हो, अहिले आएर हेर्ने हो भने संसारमै सबैभन्दा बढी मान्छे मर्ने ठाउँ अमेरिका हो।
लसो लसो, तर कोभिड-19ले मर्यो भन्छ त।
हो, कुरा एउटै हो। करेन्ट टाइम सुरक्षित नभएको कारणले महिलाहरूको बलात्कृत भइरहेछ। तपाईँ वडा प्रमुख भएको नाताले सबै जिम्मा लिन सक्नुहुन्छ?
ओ माने कुन्जुसुम, अब त्यो कैलालीमा डाक्टरले कोरोना चेक गर्दा उसको मिटर अर्कैतिर चेक गरे जस्तो छ, फेरि त्यो स्वयंसेवकहरूले पनि अर्कै मिटर हाले जस्तो छ। अब कुकुरले मान्छेलाई बलात्कार, कुखुराले हाँसलाई बलात्कार, गोरुले भैँसीलाई बलात्कार, हुँदा हुँदा देशले देशलाई बलात्कार गर्दैछ संसारभरि। हाम्रो मन्त्री प्रधानमन्त्रीले त हेर्नु सकिरहेको छैन। अब म चाहिँ अब वडा अध्यक्षले के हेर्नु?